Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालको राजनीतिको विषयमा अहिले कुरा गर्ने हो भने पूर्व गृहमन्त्री रवि लामिछाने लामो समयदेखि अहिले जेलमा हुनुहुन्छ। उहाँ थुनचेक आदेशको पर्खाइमा हुनुहुन्छ जब अभियोग पत्र अदालतमा दायर हुन्छ र अहिलेसम्म उहाँ अनुसन्धानकै क्रममा हुनुहुन्छ। र अहिले सबैजनाको चासो र चर्चाको विषय के छ भने रवि लामिछानेलाई कहिले अदालतमा पेश गर्छ भन्ने कुरा चाहिँ यो चासो र चर्चाको विषय छ। आज हामी त्यतापट्टि कुरा गर्दैनौँ, आज हामी वातावरण सम्बन्धमा कुरा गर्दछौँ। अहिले विश्वमा सबभन्दा ठुलो समस्या चाहिँ यो जलवायु परिवर्तनले गर्दाखेरि निकै समस्या देखिएको अवस्था छ। कहिले बाढी पहिरो आउने, कहिले त गर्मी उकुस मुकुस हुने, कहिले यति ठुलो चाहिँ वर्षा हुन्छ कि कतिपय देशमा पनि यो तहस नहसै भएको अवस्था छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि अधिवक्ता एवं वातावरण विज्ञ पदमबहादुर श्रेष्ठलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। पदमजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो तपाईँ लामो समयदेखि होइन यही विषयमा तपाईँले आफ्नो मास्टर डिग्री पनि गर्नुभएको छ, वकालत पनि गर्नुभएको छ, धेरै मुद्दाहरू लिएर सर्वोच्च अदालतमा जानुभएको छ होइन वातावरणको विषयलाई लिएर। यो वास्तवमा अहिले वर्ल्डमै एउटा समस्याको रूपमा के देखिएको छ भने जलवायु परिवर्तन, जसले गर्दाखेरि के भनिन्छ भने यो हामी जुन मानव सभ्यताको कुरा गर्छौँ होइन, यो मानवमा चाहिँ यसले चाहिँ ठुलो एउटा समस्या क्रिएट गरिरहेको छ होइन। त्यसले गर्दाखेरि नि अब भर्खर पनि तपाईँले हेर्नुभयो होइन, काठमाडौँकै तपाईँलाई एउटा हामी घटना ल्याउँ न, यति ठुलो वर्षा भयो जसले गर्दाखेरि यो खोलाका छेउछाउका बस्तीहरू सबै डुबाए, कतिको घरमै पानी पस्यो होइन, गाडी घोडादेखि लिएर दुनियाँ कुराहरू तहस नहस भए। यो के छ यो विषयमा सरकार किन गम्भीर भएको छैन अथवा हाम्रो देशको के छ कानुनी व्यवस्थाहरू र सरकारलाई कसरी रेस्पोन्सिबल बनाउन सकिन्छ, यसको के छ अलिकति यसलाई प्रश्न पार्नुहोस् त।
वास्तवमा जलवायु परिवर्तन भन्ने बित्तिकै यो एउटा देश, एउटा स्थान, एउटा क्षेत्रसँग सम्बन्धित हुँदैन। जलवायु परिवर्तन अहिले विश्वमा एउटा चाहिँ समस्याको विषयवस्तु बनेको छ। वास्तवमा यो पनि हामी मानवकै कारणले हो। हामीमा भएको चाहिँ जुन विकासको उतार चढावको कारणले गर्दा अथवा हामी बढीभन्दा बढी चाहिँ दिगो विकासको सट्टा विकास मात्रै गर्ने जुन लक्ष्य हामीले लिएको छौँ धेरै देशहरूले, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले वातावरण संरक्षणको विषयवस्तु कमजोर भएको कारणले गर्दाखेरि आज जलवायु परिवर्तनको असर हरेक देशमा परेको छ। यहाँले कुरा गर्नुभयो काठमाडौँमा पनि बाढी पहिरोको कारणले गर्दाखेरि अथवा चाहिँ बाढीको कारणले गर्दा धनजनको क्षति भयो। यस्तो अवस्था त नेपालमा मात्रै होइन, विश्वमा भएको छ जलवायु परिवर्तनले कारणले। किन भन्दाखेरि जब जलवायु परिवर्तनको असरहरू चाहिँ पर्दै जान्छ त्यतिखेर सरकारहरू चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ, यसमा लगानी गर्नुपर्छ भन्छ विश्वका सरकारहरू। जस्तै नेपाल पनि त्यसमा काम गर्नुपर्छ भन्छ। किन जलवायु परिवर्तनको प्रत्यक्ष असर भोग्ने चाहिँ नेपाल हो, तर नेपालमा जुन नेपाल देश आफैले कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छैन त्यसरी, तर विश्वको देशहरूले त गरेको छ नि। त्यस कारणले विश्वको देशहरूले गरेको जुन अनियन्त्रित विकासको कारणले र अनियन्त्रित खनिज जुन पदार्थ छ उत्पादन पनि र प्रयोग पनि दुइटै गरेको कारणले गर्दाखेरि वायुमण्डलमा चाहिँ तापक्रमहरू चाहिँ बढेको छ।
उत्पादन
त्यो कारणले गर्दाखेरि चाहिँ पानी नपर्ने बेलामा पानी पर्छ, बाढी नआउने बेलामा बाढी आउँछ, घाम नलाग्ने बेलामा टन्टलापुर घाम लाग्छ। आज हामी काठमाडौँमा चाहिँ 25-26 डिग्री हुँदाखेरि गर्मी भयो भन्ने मान्छे आज हामीले चाहिँ 32 डिग्री 37 डिग्री चाहिँ अहिले भइरहेको छ। अब यही कुरो चाहिँ अब 5 वर्षभित्रमा चाहिँ 40 डिग्री पनि पुग्न सक्छ। यो अवस्था त के छ भने अब सरकारले गर्ने कुरा त विश्वको सरकारले नै यसलाई नियन्त्रण गर्नुपर्छ, तर नेपाल सरकारले पनि आफ्नो जनतालाई कसरी त्यसलाई चाहिँ त्यो विषयसँग लड्ने। हिजो हामी 25 डिग्रीमा चाहिँ बस्न सक्षम थियौँ भने अब 37 डिग्रीमा बस्नको लागि पनि हामी तयार हुनुपर्छ। यो कुराको चाहिँ जानकारी पनि र यसलाई न्यूनीकरण गर्नको लागि नेपालले लिडरसिप अथवा नेपाल जस्तो देशहरूले लिडरसिप लिएर चाहिँ अहिले जुन आउँदैछ नि कोपको चाहिँ कोप 29 हुँदैछ होइन, त्यसलाई पनि एड्रेस गर्ने गरिकन विषयवस्तु उठाउनुपर्छ जस्तो लाग्छ।
पदमजी, जस्तो मैले अघि ओपनिङमा पनि के भने नि, जस्तो काठमाडौँकै हामी घटना लिउँ न होइन, योभन्दा अगाडिको अविरल वर्षा भयो होइन, 2-4 दिन पानी पनि पर्यो।
र काठमाडौँ जस्तो ठाउँमा जहाँ हामी क्यापिटल भन्छौँ, राजधानी भन्छौँ होइन काठमाडौँलाई, यो ठाउँमा पनि कस्तो हो भने त्यो अविरल वर्षाको कारणले जुन बाढीहरू आयो, बागमतीमा आयो होइन, विभिन्न खोलाहरूमा टुकुचीदेखि यहाँ जति पनि नदीहरू छन् होइन, विष्णुमतीदेखि लिएर सबै ठाउँमा बाढीहरू आयो। त्यसले गर्दाखेरि के थियो भने काठमाडौँको ठुलो क्षेत्र चाहिँ डुब्यो। अब यसमा नि एउटा भाष्य के खडा गरिएको छ भने यो चाहिँ खोला बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो भन्ने एउटा कुरा अगाडि आएको छ कि।
हजुर,
यहाँ के भनिन्छ भन्दाखेरि मान्छेले जबरजस्ती खोलालाई मिच्न थाले होइन, घर बनाए, जुन कुरा सरकारले त्यो नियन्त्रण गर्नु पर्थ्यो होइन। जस्तो अब तपाईँले घर बनाउने, तपाईँ त कानुनविद, हामी कानुनविद होइन, नक्सा पास गर्दाखेरि कति छोड्नुपर्ने मापदण्डदेखि लिएर दुनियाँ नै छ, त्यसले गर्दाखेरि यो समस्या आयो। यसमा कमी कमजोरी कसको देख्नु, सरकारको कमी कमजोरी देख्नुहुन्छ कि अथवा यो वातावरण अथवा जलवायु परिवर्तनकै हो, यो समस्या कसको हो भन्न खोजेँ कि?
वास्तवमा यसको दायित्व कसले लिनुपर्छ भन्ने हो भने नेपाल सरकारले लिनुपर्छ। जस्तै आज जति पनि काठमाडौँमा खोलाहरू चाहिँ छ, नदीहरू छ, हामी बागमती नदी, टुकुचा नदी, सानसानो नदीहरूलाई पनि हामी नदीकै परिणामको रूपमा लिन्छौँ, नदी नै हो सबै। त्यसलाई संरक्षण गर्ने दायित्व चाहिँ सरकारको र त्यसलाई संरक्षण गर्ने दायित्व पालिकाको। र कुन ठाउँमा नक्सा बनाउनु दिने, कुन ठाउँमा घर बनाउनु दिने, त्यसको जुन नदीलाई चाहिँ कति बहाव क्षेत्र राख्ने, नदीको त आफ्नै त्यसको चाहिँ बगर पनि हुन्छ नि त। नदी सधैँभरि चाहिँ नदी यो 12 महिना चाहिँ के हुन्छ भने एउटै किसिमको चाहिँ बाढी पनि आउँदैन, नदीको चाहिँ बहाव पनि हुँदैन।
बाढी आइराख्दैन
त्यस कारणले नदीले के गर्छ भन्दाखेरि त्यो प्राकृतिक रूपमा नै नदीलाई मलाई अन्त यो चाहिँ सबभन्दा बढी चाहिँ कति ठाउँ चाहिन्छ त, म यदि बाढी भएर आउँदाखेरि ठुलो चाहिँ पानी आउँदा कति चाहिन्छ भनेर उसले बगर राखेको हुन्छ। त्यो बगर सुक्दै गरेर चाहिँ यो चाहिँ के अरे चाहिँ जतिखेर चाहिँ गर्मी याममा पानी पर्दैन त्यतिखेर चाहिँ थोरै ठाउँमा पानी परेको हुन्छ। जब पानी पर्ने सिजन हुन्छ अनि ठुलो बनाउँछ। तर हामीले के गर्यौँ भन्दाखेरि त्यो गर्मीमा हिँडेको खोलालाई खोला सम्झेर बाँकीलाई सरकारले के बनाइदियो भने त्यो चाहिँ घडेरी बनाइदियो। अनि त्यो चाहिँ नदीलाई चाहिँ के अरे चाहिँ दुईपट्टिबाट छेक्ने वातावरण बनाइदियो। त्यो त सरकारले बनाइदिएको हो नि त, किन नदीको मापदण्ड त सरकारले बनाउने हो। जस्तै अहिलेसम्म हामीलाई चाहिँ के प्राप्त भएको छैन भन्दाखेरि नदीको उपयोग गर्ने छुट्टै कानुनी व्यवस्था हामीसँग छैन। त्यस कारणले गर्दाखेरि नदीलाई त्यसलाई जसरी बगेको थियो प्राकृतिक रूपमा बगेको कुरालाई कम नगरिकन बग्नु दिएर यदि हामीहरूले चाहिँ काठमाडौँमा चाहिँ घरहरू बनाउनु दिएको थियो भनेदेखि के हुन्थ्यो भन्दाखेरि नदीले आफ्नै बाटोमा हिँड्थ्यो। अब नदीको चौडाइ कति थियो भन्दाखेरि 25 मिटर थियो। अहिले नदी कति बनाइदिएको छ भन्दा 20 मिटर र चाहिँ के अरे चाहिँ 9 मिटर बनाइदिएको छ। अनि उसलाई पानी भोलि आउँदाखेरि त ऊ त अट्दैन नि त। जब ऊ नअट्ने बित्तिकै ऊ कहाँ जानुपर्छ भन्दाखेरि त ओभरफ्लो भनेर बाहिर जानुपर्छ। बाहिर के छ भन्दाखेरि चाहिँ घरहरू छ। अनि स्वाभाविकले चाहिँ यो चोटिको चाहिँ बर्खामा जुन पानी पर्यो नि त्यो पानी चाहिँ के भयो भन्दाखेरि चाहिँ घर घरभित्र छिर्यो।
भनेपछि मान्छेले नै नदी मिच्ने काम गरे होइन, जुन कुरा सरकारले त्यो नियन्त्रण गर्नु पर्थ्यो होइन, त्यो नियन्त्रण नगरेको कारणले गर्दाखेरि चाहिँ यो समस्या आयो।
हजुर हजुर। र अहिले अर्को पनि यहाँ जोडौँ, जस्तै केही जग्गाहरू त नक्सामा पनि नदीको भाग भनेर राखिएको छ, तर राजनीतिक पहुँचको कारणले, राजनीतिक कारणले गर्दाखेरि त्यहाँ चाहिँ बस्ती बसाइयो होइन। त्यो बस्ती बसाएको कारणले गर्दा हामी सुकुम्बासी भनेर चाहिँ नामकरण गर्छौँ, सुकुम्बासी बसाइयो। त्यो कारणले गर्दा पनि अहिले बढी क्षतिहरू चाहिँ भएको अवस्था छ।
भनेपछि सरकारले यसमा पूर्ण रूपमा ध्यान दिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
एकदम ध्यान दिनुपर्छ।
जस्तो एउटा कुरा नि, जस्तो तपाईँ त अब यो वातावरणको विषयलाई लिएर अदालतमा मुद्दा पनि राखिराख्नुहुन्छ होइन, जस्तो अहिले यही विषयमा पनि अस्ति भर्खर एउटा सर्वोच्च अदालतको फैसला पनि आएको छ कि नदीको किनारबाट कति 40 मिटर कि कति मिटर छ त्यो छोड्ने भन्ने फैसला पनि आएको छ क्यारे होइन, मिटर ठ्याक्कै याद भयो भने तपाईँले बताउनु होला। त्यस कारणले गर्दाखेरि नि यो फैसला चाहिँ हाम्रो अहिलेको जो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, यो त फैसलै कार्यान्वयन गर्न सकिँदैन, यस्तो फैसला पनि गर्ने हो सर्वोच्च अदालतले, यति घर बनिसके जुन कुरा चाहिँ कार्यान्वयन हुन सक्दैन भन्ने सरकारले फेरि त्यो किसिमको एउटा धारणा ल्याइरहेको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
वास्तवमा यहाँले कुरा गर्नुभएको मलाई लाग्छ 2080 साल पुस 3 गतेको फैसला हो, सम्मानित सर्वोच्च अदालतले फैसला गरेको हो। त्यो फैसलाको पूर्ण रूपले चाहिँ मैले अध्ययन गरेको छु। त्यो अध्ययन गर्दा के देखिन्छ भन्दाखेरि चाहिँ जतिखेर फैसला भइरहेको थियो यो बाढी आएको थिएन, यो बाढी आउने सम्भावना पनि थियो कि थिएन कसैलाई थाहा थिएन नि त।
थिएन।
तर चाहिँ बाढी त आयो, नोक्सान त गर्यो। तर त्यो फैसलामा के लेखेको थियो भन्ने कुरालाई हामीले चर्चा गर्दाखेरि जति पनि अहिले बागमतीलाई हामीले 20 मिटरको चाहिँ पेरिफेरीमा दुईपट्टिबाट पर्खा लगाएको छौँ भनेदेखि त्योभन्दा छेउमा बाटो छ, त्यो बाटोभन्दा अझ 20 मिटर थप गर्नु भनेर भन्यो।
भनेपछि 40 मिटरको कुरा भयो।
40 मिटरको चाहिँ त्यसलाई चाहिँ छोड्ने र त्यो 40 मिटर जुन 20 मिटर बाटो बाहेकको जुन जग्गा छ नि त्यसमा हरियाली लगाउने, त्यसमा कुनै पनि प्रतिष्ठानहरूलाई जग्गा पनि नबाँड्ने, सरकारी जग्गा भए पनि नबाँड्ने, त्यसलाई एउटा खेलकुदको रूपमा, एउटा चाहिँ एक्सर्साइज गर्ने रूपमा चाहिँ अथवा हरियाली कायम गर्ने भन्ने कुरो पनि त्यो फैसला लेखिएको छ। त्यस कारणले गर्दा त्यो फैसलाले के सोचेको छ दीर्घकालीन रूपमा भन्दाखेरि कुनै पनि बेलामा काठमाडौँमा चाहिँ यदि चाहिँ ठुलो बाढी आयो भनेदेखि धनजनको क्षति हुन्छ भन्ने कुरो त फैसलाले कल्पना गरेको रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
हामीले भोग्यो भने नि त
अब मैले भन्छु यहाँनिर, अब यो हुनुमा चाहिँ कसको दोष त भनेर चाहिँ भन्ने कुरो, अब सर्वोच्च अदालतले फैसला गर्यो, नागरिकहरूको घर जाने भयो, किनभने त्यसको चाहिँ अघि मैले भने सरकार आफैले त्यहाँ नक्सा पास गरेर दिएको छ। सरकार आफैले नक्सा पास बनाएकोमा चाहिँ दसौँ तलाको घर बनेको छ, कति ठाउँमा त 5 तला 6 तला घरहरू बनेको छ। त्यो 80,000 भन्दा बढी चाहिँ घरहरू चाहिँ त्यहाँबाट विस्थापन गर्नुपर्ने अवस्था छ। अनि क्षतिपूर्ति कसले दिने? यो एउटा सरकारको दायित्व हो। अब हामीहरूले त्यही यो एउटा वातावरण संरक्षणको कुरा गरिराख्दाखेरि, पर्यावरणको कुरा गरिराख्दाखेरि हामीले यो विचार गर्नुपर्छ।
होइन। तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् है पदम, तपाईँलाई सोधेको ठ्याक्कै प्रश्न चाहिँ के हो भने नि, सर्वोच्चले फैसला गर्यो होइन त। अब हामीलाई के थाहा छ भने नेपालको संविधानमा त्यो फैसला नउल्टिएसम्म त्यो फैसला अन्तिम हुन्छ, सर्वोच्चले गरेको फैसला अन्तिम हुन्छ। तर सरकार त्यो मान्न बाध्य छैन कि ऊ के गरिरहेछ भने फेरि पुनरावलोकनको बाटो अपनाउन खोजिरहेछ। एकातिर यत्रो धनजनको क्षति भयो देखि पनि रहेछ होइन, जुन कुरा सर्वोच्चले भन्नुभन्दा अगाडि नै तपाईँले भने जस्तो फैसला त आयो, फैसला आइसकेपछि त्यो दुर्घटना पनि भयो, तर पनि यो कुरा मान्न सरकार बाध्य छैन कि। त्यस कारणले तपाईँ आज लयर होइन, आज कानुनविद अथवा वातावरण विज्ञ, यो फैसला मान्नुपर्छ सरकारले भन्ने हो कि उल्ट्याउनुपर्छ भन्ने हो?
यो वास्तवमा दुईवटा कुराले यसलाई मैले हेरेको छु। एउटा राज्यको दायित्व के हुन्छ भन्दाखेरि सरकारले जनतालाई कुनै पनि धनजनमा क्षति नहोस् भन्ने पहिलो प्राथमिकता र दायित्व बेहोर गर्नुपर्छ।
अनि आज वातावरण सुन्नु, आज वातावरणविदको हिसाबले भन्नु नि तपाईँ, यो फैसला कानुन हुनुपर्छ पर्दैन?
हो, मैले यहीँनिर भन्दैछु। यो फैसला चाहिँ के हो भन्दाखेरि वातावरण संरक्षण, पर्यावरण संरक्षण र स्थानीय जनताहरूको जो खोलासँग खोला जोडिएर बसेको जनताहरूको संरक्षणको लागि बनेको र भएको फैसला हो भन्छु मलाई चाहिँ। त्यस कारणले यो फैसलालाई चाहिँ हामीहरूले नमान्दाखेरि भोलिको चाहिँ क्षति कसले बिहोर्ने त? राज्यले त्यसको चाहिँ जवाबदेही हुनुपर्ने हुन्छ नि त। राज्यले त्यो जवाबदेही लिने अवस्था त अहिले पनि देखिएन नि त। जस्तै अहिले कतिजनाको चाहिँ घरमा के अरे चाहिँ बाढी पस्यो र कतिजनाको चाहिँ आफ्नो चाहिँ मरे, धनजनको क्षति भयो, त्यो जवाबदेही त सरकारले त मैले खोला सानो बनाएको कारणले तिमीहरूलाई यो असर पर्यो भनेर सरकारले अहिले क्षतिपूर्ति दिने सम्भावना छ त छैन।
मान्छे मऱ्यो भने 2-3 सय मान्छे नै मऱ्यो नि।
त्यस कारणले मैले अन्तिममा राजेशजी के भन्छु भन्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला जबसम्म पुनरावलोकन हुँदैन त्यसलाई सबैले मान्नुपर्छ। यदि सर्वोच्च अदालतमा विषयवस्तु उठान भएर पुनरावलोकनमा चाहिँ विषयवस्तु उठान गएर सर्वोच्चले फेरि त्यसलाई हेऱ्यो र त्यसलाई परिवर्तन गर्यो भने त मैले पनि मान्नुपर्छ। तर जबसम्म चाहिँ त्यो
अनि त्यो परिवर्तनको कुरा गरे होइन के गर्ने नगर्ने सर्वोच्चको अहिले हामी उसको टुङ्गामा छोडिदिउँ। अहिले जे आजको डेटमा हामी कुरा गरौँ न, यो फैसला त मान्नुपर्छ नि त पर्यावरणको हिसाबले।
मान्नुपर्छ,
यहाँ खालि मान्छेको घर भत्किन्छ के भत्किन्छ, त्यो घर भत्किन्छ त राज्यको दायित्व हो नि। कसले कानुन बमोजिम बनाएको छ, कसले बनाएको छैन, क्षतिपूर्ति दिनुपर्ने के दिनुपर्ने राज्यको दायित्व हो नि त। तर वातावरणको हिसाबले त त्यो त मान्नु पऱ्यो त्यो फैसला, दायाँ बायाँ कुरो छैन यसमा।
होइन मान्नुपर्छ। किन मान्नुपर्छ भन्दा दुई तिनवटा कुराले मान्नुपर्छ। अब एउटा त त्यो जति पनि क्षेत्र खाली हुन्छ त्यसलाई हरियाली क्षेत्र कायम गर्ने भनेको छ। अर्को कुरो के भनेको छ भने सरकारलाई तिमीले नक्सा पास बनाएर बनाएको जुन घरहरू छ भने त्यसलाई क्षतिपूर्ति देऊ अनि मात्रै निकाल भनेको छ। र जहाँ सुकुम्बासी छ सुकुम्बासीलाई चाहिँ यत्तिकै निकाल भनेको छैन नि सर्वोच्चले। सुकुम्बासीलाई चाहिँ उसलाई घर बनाइदिएको छ, घरमा लगेर राख। यदि घरमा ऊ जाँदैन, सरकारले बनाएको घरमा जाँदैन भने उसलाई उचित समन्वय गर त भनिदिएको छ नि त।
त्यो त आज हामी के भनौँ भने यो कार्यक्रम मार्फत त्यो सर्वोच्च फैसला यद्यपि ठिक छ, त्यसलाई राज्यले कार्यान्वयन गर्नुपर्छ, दायाँ बायाँ त्यो तलमाथि केही पनि हुँदैन होइन त, वातावरणको हिसाबले।
मान्नुपर्छ भन्ने मेरो मान्यता हो, मान्नुपर्छ भन्ने मेरो मान्यता हो।
एक्ज्याक्टली। अब एउटा कुरा नि, जस्तो हामी अब एकछिनलाई पोखरातिर लागौँ। पोखरामा हाम्रो त्यति सुन्दर ताल छ होइन, फेवा ताल छ, बेग्नेस ताल छ, त्यहाँ धेरै तालहरू छन् होइन। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा पोखरा भनेको चाहिँ पर्यटनको हिसाबले संसारभरिका मान्छे तिनी जान्छन्। त्यो पर्यावरणको हिसाबले हेर्ने पोखराको जुन फेवा ताल होइन, त्यहाँको माछापुच्छ्रे हिमालदेखि लिएर दुनियाँ छ नि त त्यहाँ त, त्यो ताल नै मिचिसक्यो कि, र त्यसमा पनि सर्वोच्च एउटा फैसला गरेको छ होइन, त्यसको वरिपरि कति 40 मिटर कि कति 50 मिटरसम्ममा चाहिँ सबै घरहरू भत्काउनुपर्छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
वास्तवमा यो मुद्दाको बहस मैले आफैले पनि गरेको थिएँ। यो मुद्दा दर्ता हुनुभन्दा अगाडि म फेवाताललाई एकचोटि राम्रोसँगले निहाल्नु पर्यो भनेर पनि गएको थिएँ मुद्दा फैसला हुनुभन्दा अगाडि पनि। वास्तवमा यसलाई के छ भन्दाखेरि फेवाताल भनेको चाहिँ पोखराको मुटु हो। अहिले हरेक मान्छे काठमाडौँबाट चाहिँ जान्छन् भन्नेदेखि चाहिँ एकचोटि फेवाताल हेरौँ न, फेवातालमा गएर बसौँ न, फेवातालको छेउमा गएर बसौँ न भन्छ। यही कुरोलाई मध्यनजर गरेर 2032 सालमै, आज होइन नि, 2032 सालमै त्यो फेवातालको वरिपरि 65 मिटर जग्गामा कुनै पनि संरचना बनाउन नपाउने, तर त्यो जग्गामा चाहिँ आफ्नो जग्गा लालपूर्जा भएको जग्गा छ भनेदेखि आफूले खेतीको लागि उपयोग गर्न पाउने भन्ने जुन के अरे चाहिँ सरकार आफैले बनाएको थियो, मापदण्ड आफैले बनाएको थियो। तर एकाएकै गरो नगरपालिकाले भन्दा त्यसलाई चाहिँ घटाइदिएर चाहिँ 35 मिटरमा ल्याइदियो नगरपालिकाको निर्णयले। 32 सालमा क्याबिनेटले गरेको, आएर चाहिँ के अरे नगरपालिकाले चाहिँ डिसिजन गरिदियो। जब डिसिजन गरेको 4 महिनामा त्यहाँ 300वटा घर बने, थप भयो क्या, त्यो पहिलाको त थिँदै थियो। त्यस कारणले गर्दा यसलाई मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ जबसम्म पर्यावरण हामी संरक्षण गर्दैनौँ हाम्रो टुरिज्म पनि विकास हुँदैन। जबसम्म हाम्रो खोला नाला संरक्षण गर्दैनौँ हाम्रो टुरिज्म विकास हुँदैन। अहिले फेवातालमा चाहिँ सबै पुरिदिउँ त, त्यहाँ दुई चारवटा चाहिँ ठुल्ठुला बिल्डिङ बनाइदिउँ न सरकारको आयोजनामा, पोखरामा को जान्छ? त्यो फेवाताल हेर्नु जान्छ? अनि त्यहाँ बसेर चाहिँ त्यहाँ उत्तरतिर चाहिँ त्यहाँको चाहिँ माउन्टेन हेरौँ न त भनेर मात्रै जाने हो र फेवातालको चाहिँ एउटा चाहिँ छुट्टै किसिमको सम्पदा हो। र त्यही भएर त सर्वोच्च अदालतले त फैसलै गर्यो नि, त्यो 32 सालमा गरेको जुन मापदण्ड छ पुरा गर्नुपर्छ, त्यसलाई कार्यान्वयन गर, 6 महिनाभित्र त्यसलाई चाहिँ के अरे चाहिँ त्यहाँबाट बस्ती निकाल भन्नेसम्मको फैसला भएको छ।
भनेपछि त्यहाँ पनि त्यहाँको स्थानीय सरकार प्लस अहिलेको केन्द्रीय सरकार भनौँ मान्न तयार छैन, त्यो पनि पुनरावलोकन पनि जाने होला त्यो पनि होइन?
त्यो चाहिँ मलाई जानकारी छैन, तर त्यो मान्नुपर्छ होइन। त्यसलाई चाहिँ के गरेछन्, सरकार आफैले पनि कार्यान्वयन गर्नको लागि समिति गठन पनि गरिसकेको छ, त्यहाँसम्मको अवस्था छ।
भनेपछि त्यो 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 पोखराको चाहिँ 65 मिटर छोड्ने जुन फेवातालको किनारबाट भन्ने छ, त्यहाँ कुनै पनि बस्ती नबस्ने भन्ने जुन कुरा छ, त्यो चिजलाई चाहिँ सरकार पनि अहिले मान्ने तयार छ होइन तपाईँको हिसाबले?
अनि सरकार त्यसमा सरकार पुनरावलोकन गएको अवस्था पनि छैन।
खालि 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 स्थानीय सरकार मात्रै 35 मिटरमा झारे अवस्था हो होइन त?
हजुर, त्यो झारेको अवस्था हो, त्यो गलत हो, त्यो गलत हो।
भनेपछि त्यो गलत हो। भनेपछि सर्वोच्चले जे फैसला गरेको छ त्यो सबैले कार्यान्वयन गर्नुपर्छ।
किन भन्दाखेरि
आज वातावरणको हिसाबले पनि त्यो कार्यान्वयन गर्नैपर्छ भन्ने तपाईँको भनाइ छ होइन?
त्यो कारण छ कि त्यसको मैले एउटा चाहिँ रिपोर्ट पढेको थिएँ, के छ भन्दाखेरि त्यो फेवातालमा तपाईँले गर्दा चाहिँ 70 मिटर पर एउटा खाल्टा खनिदिनुहोस् र त्यहाँ चाहिँ के अरे चाहिँ कुनै फोहोर चिजहरू होइन, टोयलेटको ढल मिसाउनुहोस्, तर त्यसको सिधा त के अरे चाहिँ फेवातालमा गयो भने त्यसको चाहिँ रसायन पदार्थ त्यहाँ आउँछ भन्ने विज्ञानले चाहिँ प्रमाणित गरेको थियो र 65 मिटर राखेको भन्ने कुरा चाहिँ बाहिर आएको छ। यो चाहिँ के अरे साइन्सले प्रमाणित गरेको भन्ने कुरा आएको छ, मैले खालि पढेको कुरा हो यो चाहिँ।
ठिक छ। भनेपछि फेवाताललाई हामीले अथवा त्यहाँका जति पनि ताल छन्, बेगनास ताल छन् होइन, अरू अरू जति पनि ताल छन्, ती सबै तालहरूको हाम्रो त्यो प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरामा तपाईँको एकमत छ भनौँ न।
मेरो एक मत छ र त्यो हुनैपर्छ,
र त्यसमा अदालतले पनि फैसला गरिसकेको हुँदा त्यो फैसला कार्यान्वयन हुनुपर्छ, त्यो कुरामा विवाद छैन भन्ने कुरा तपाईँको।
कार्यान्वयन हुनुपर्छ, 100% कार्यान्वयन हुनुपर्छ। यदि पोखरालाई यही रूपमा राख्नुको लागि, अहिले पोखरा हामी टुरिज्म सेक्टर भन्छौँ, यही रूपमा राख्नुको लागि पनि त्यसलाई बचाउनुपर्छ।
अब हामी एकछिन यो पोखराको सुन्दर नगरलाई छोडेर नेपालको आर्थिक विकासमा टेवा दिने अर्को एउटा प्रोजेक्टतिर हामी लागौँ, जो निजगढमा ठुलो एउटा इन्टरनेसनल एयरपोर्ट बन्दैछ भन्ने जुन एउटा राज्यको भनौँ न मेगा प्रोजेक्ट भनौँ होइन, त्यसमा अहिले तपाईँले फास्ट ट्र्याकको बाटो पनि बनिरहेछ, खोकनाबाट निजगढसम्मको बाटो त खन्ने काम भइरहेछ। तर त्यो विषयमा एउटा मुद्दा पऱ्यो जसमा तपाईँहरू पनि हुनुहुन्थ्यो कि त्यो निजगढमा जुन एयरपोर्ट बनाइँदैछ त्यहाँ ठुलो पर्यावरणमा असर गर्छ, त्यसले गर्दा त्यो बन्नु हुँदैन भन्ने तपाईँहरू जस्तो वातावरणविदहरूको एउटा मुद्दा पऱ्यो। सर्वोच्चले त्यहाँ चाहिँ ठ्याक्कै त्यो वातावरण असर पर्छ कि पर्दैन, अहिले हाललाई त्यो रोकिदिएको छ भनौँ न। यसलाई तपाईँले यसमा दुई थरी अपिनियन छ पदमजी। एक थरी चाहिँ के भनिरहेछन् भने त्यो पर्यावरणको इस्यु देखाएर नेपालको आर्थिक विकासमा टेवा दिने मेगा प्रोजेक्ट इन्टरनेसनल एयरपोर्ट बन्न रोकियो, सरकार यसमा मान्न तयार छैन, तर अदालतले भनिसक्यो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा यो जुन सम्मानित सर्वोच्च अदालतमा रिट दर्ता भयो, त्यो रिट निवेदकमध्ये म पनि एकजना हो। त्यस कारणले मैले त्यसलाई राम्रोसँगले रिसर्च गरेको छु। त्यो मुद्दा दर्ता हुनुभन्दा अगाडि र टोटली सर्वोच्च अदालतको चाहिँ यसलाई फैसला हुनुभन्दा अगाडि र फैसला हुँदासम्म म छु, आफै बहस पैरवीमा छु। यसलाई कसरी हेर्न सकिन्छ भन्दा सरकारको चाहिँ मेन के भयो भन्दा यहाँ 8045 हेक्टर जग्गाको विषयवस्तु थियो। त्यो 8045 जुन हेक्टर जग्गाभित्र चाहिँ 26 लाख रुख काट्नुपर्ने अवस्था इआइएले बताएको थियो। र हाम्रो भनाइ त्यहाँ के थियो भन्दाखेरि चाहिँ एउटा कुरो त 1300 हेक्टरमा पनि ठुल्ठुलो एयरपोर्टहरू बनेको छ, जहाँ वर्षमा 3 करोड मान्छे चाहिँ आवजावत गर्न सक्ने अवस्था श्रीलङ्कामा पनि बनेको छ। 1300 हेक्टरमा भने 8045 हेक्टर किन चाहियो भन्दाखेरि सरकारले एउटा EIA एउटा लेखेको थियो कि त्यहाँ चाहिँ त्यो जङ्गल काटेर एयरपोर्ट पनि बनाउने अनि त्यहाँनिर चाहिँ एयरपोर्ट सिटी पनि बनाउने भनेपछि 1300 हेक्टर चाहिँ यो चाहिँ एयरपोर्टको लागि रहेछ, बाँकी जङ्गल काटेर चाहिँ के रहेछ भने एयरपोर्ट सिटीको लागि रहेछ। हामीले क्वेसन कहाँ उठायौँ भन्दाखेरि त्यहाँ टोटल्ली बन्नै हुन्न, त्यो एरियामा बन्नै हुन्न भन्ने कुरा होइन। यो पर्यावरणीय दृष्टिकोणले र वातावरण संरक्षणको दृष्टिकोणले 26 लाख रुख काटेर एयरपोर्ट सिटी बनाउनु हुँदैन भन्ने हाम्रो पहिलो प्रश्न। र अर्को प्रश्न के हो भन्दाखेरि 1300 हेक्टरले नै त्यो यदि एयरपोर्ट बन्छ भने त्यहाँ त 2 लाख मात्रै रुख काटे पनि हुन्छ होला, अथवा बाँकी केही खाली जग्गा छ त्यो जग्गामा पनि एट्याच गरेर बनाउन सकिन्छ होला भन्ने हाम्रो चाहिँ के तर्क थियो। र अर्को कुरो जब चाहिँ के अरे चाहिँ त्यो एयरपोर्ट बनाउनको लागि जति अरब पैसा लाग्छ नि त्यो अरब पैसा कहाँबाट ल्याउने भन्ने टुङ्गै छैन। जब टुङ्गै नभएको अवस्थामा 26 लाख रुख किन काट्ने?
त्यो पैसालाई अहिले छोडिदिनु के, पर्यावरणको मात्रै हामी इस्यु कुरा गरौँ न। त्यो आर्थिक स्रोत त राज्यले कहाँबाट ल्याउँछ, त्यो राज्यको ठेक्काको कुरा भयो। तर पर्यावरणको हिसाबले सर्वोच्चले ठ्याक्कै यसमा दिएको आदेश चाहिँ के हो भन्नुहोस् त, फैसला चाहिँ
सर्वोच्च समय सर्वोच्चले दिएको आदेश के हो भन्दाखेरि जुन किसिमले 8045 हेक्टर चाहिँ आवश्यकता पर्यो भनेर र 26 लाख रुख काट्ने भनेर गरेको जुन निर्णय छ त्यो उत्प्रेषणको आदेशले बदर गरिदियो।
भन्यो के त्यसमा?
र परमादेश के जारी गर्यो भन्दाखेरि उपयुक्त ठाउँमा चाहिँ पुनः EIA गरेर चाहिँ त्यहाँ निजगढमा चाहिँ विमानस्थल बनाउनु भनेको मतलब के हो भन्दाखेरि
भनेपछि निजगढै विमानस्थल बनाउनु भन्यो भन्दा चाहिँ
होइन, त्यही त उपयुक्त स्थानमा, किनभने सम्मानित सर्वोच्च अदालतले विकास रोक्ने पनि त काम गर्दैन नि त, त्यो त विकासको एउटा ठाउँ त हो नि त भन्ने कुरोलाई पनि मध्यनजर गरेर। तर के भयो भन्दाखेरि
तपाईँहरूको माग पनि ठ्याक्कै त्यस्तै थियो कि अलिक फरक थियो, के थियो त्यहाँ बन्नु?
होइन, हाम्रो माग त होइन, हाम्रो माग त के थियो भने 26 लाख रुख काटेर पर्यावरणलाई ध्वस्त बनाएर
तपाईँहरू त्यहाँ बन्ने नै हुँदैन भन्ने हो कि तपाईँहरूको मेन चाहिँ त्यो एयरपोर्ट सिटी चाहिँ बन्नु हुँदैन भन्ने थियो होइन?
एयरपोर्ट हो
एयरपोर्ट चाहिँ बनोस् तर सिटी चाहिँ नबनोस्
होइन, हामीले चाहिँ के भन्यो भन्दा ठ्याक्कै यही थियो हाम्रो, 26 लाख रुख काटेर पर्यावरणलाई ध्वस्त पारेर गरिने जुन विकास हो त्यो चाहिँ के छ भन्दाखेरि र गरिएको जुन EIA हो, वातावरण प्रभाव मूल्याङ्कन हो, त्यो चाहिँ कानुन सम्मत छैन, त्यस कारणले बदर गरी पाऊँ भन्ने हो हाम्रो चाहिँ प्रश्न चाहिँ। तर कोर्टले के गर्यो भन्दा नि कोर्टले जहिले पनि के अरे चाहिँ सबै निवेदकले मागेको कुरा दिनुपर्छ भन्ने छैन नि, त्यस कारणले कोर्टले बिचको बाटो निकालेर त्यो चाहिँ 26 लाख रुखलाई पनि बचायो र तिमी सरकारले चाहिँ के गर भन्दाखेरि उपयुक्त स्थानमा पहिचान गरेर विज्ञहरू राखेर विज्ञहरू गठन गरेर तिमीले चाहिँ बनाऊ भनेपछि त फेरि के गर्नु पर्यो भन्दाखेरि वातावरण प्रभाव मूल्याङ्कन त अर्को गर्नु पर्यो नि त, त्यसपछि ठाउँको पहिचान पनि त अर्को ठाउँ गर्नु पर्यो नि।
भनेपछि तपाईँहरूको
त्यस कारणले गर्दा हामी त्यो मुद्दामा चाहिँ के पर्यावरण बचाउनलाई सफल भयौँ नै भन्छौँ हामी।
अब पदम चाहिँ हामीसँग धेरै समय छैन, जम्मा जम्मी 2 मिनट समय बाँकी छ। एउटा जस्तो मैले यहाँ तपाईँसँग छलफल गर्नुभन्दा अगाडि एसियन डेभलपमेन्ट ब्याङ्कको एउटा रिपोर्ट हेरेको थिएँ कि स्पेसली नेपालको कन्टेक्स्टमा यो क्लाइमेट चेन्जको बारेमा होइन, पर्यावरणको विषयमा। त्यसले के भन्दो रहेछ भने अब आउने 2050 सालसम्ममा, भन्दा मतलब नेपाली होइन कि अङ्ग्रेजी इस्वीसम्म सालसम्ममा चाहिँ त्यो हाम्रो जिडिपी भन्छ नि होइन, त्यो चाहिँ 2.5 चान्चुनले चाहिँ त्यसको ग्रोथ चाहिँ घट्छ भनेको छ कि।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
वास्तवमा जस्तै जलवायु परिवर्तनले गर्दा प्रत्यक्ष असर त कृषिमा परेको छ नि, उत्पादनमा परेको छ नि त। त्यस कारणले गर्दा हाम्रो जनजीवनमा परेको छ, हाम्रो चाहिँ क्रय शक्तिमा हामीले जति काम गर्नु सक्ने हाम्रो घन्टा हुन्छ, जति हाम्रो चाहिँ इनर्जी हुन्छ, त्यसमा पनि इन्भाइरोमेन्टले इम्प्याक्ट गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन तपाईँले चाहिँ यहाँले चाहिँ भन्नुभयो नि, जस्तै हाम्रो चाहिँ त्यो भनेको त एउटा विश्वसँग दाँजेर बनायो, नेपालको लागि मात्रै त्यो त रिपोर्ट त होइन नि त। यो विश्वलाई नै हेर्दा के देखिन्छ भने त्यसले पारेको प्रभाव चाहिँ के छ भन्दाखेरि समग्र मानवमा मात्रै होइन कि अहिले हामी जलवायु परिवर्तनका कारणले मानवलाई असर पर्यो, अनि हामीसँग बस्ने यत्रो चाहिँ के अरे चाहिँ जो बोल्नु नसक्ने प्राणीहरू चाहिँ कहाँ गए त, यिनीहरूलाई कति असर परेको छ, यिनीहरूको ग्रोथमा कति असर परेको छ, मान्छेको चाहिँ जुन जनसङ्ख्या वृद्धिमा कति असर परेको छ, मान्छेको क्रय शक्तिमा, सोच्ने शक्तिमा, सोच्ने शक्ति नै परिवर्तन भएर जान्छ मान्छेको। वास्तवमा यो पनि एउटा चाहिँ एक किसिमको रिपोर्ट आइरहेको छ, जबकि जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रो जुन विकास छ नि, बुद्धिको विकास, उत्पादन क्षमता त कृषिसँग जोडियो, हाम्रो इन्डस्ट्रीसँग जोडियो र सबैसँग जोडिँदाखेरि हामीलाई के हुन्छ भने जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो हाम्रो चाहिँ जुन जिडिपीको ग्रोथ पनि घट्दै जान्छ, सङ्कट अनि परेन संसारभरि, यो कुरो चाहिँ के छ भने बुझ्नुपर्ने छ।
उत्पादन क्षमता भनौँ न, सबै इनर्जीसँग जोडियो, सबैसँग जोडियो नि। भनेपछि यसलाई तपाईँले अब अन्तमा सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
वास्तवमा नेपाल सरकारले जलवायु परिवर्तनबाट पर्ने प्रभावलाई एकिन साथ डाटाबेसको रूपमा चाहिँ विश्व सामु लिएर जानु पर्यो। हाम्रो त माउन्टेन छ यत्रो, भोलि चाहिँ एभरेस्टमा चाहिँ चढ्ने बेलामा चाहिँ हिउनै भएन भने हाम्रो यत्रो रासो कहाँबाट उठ्छ? हाम्रो जिडिपी त नेपालको जिडिपी यसै घटिहाल्छ नि। अनि जहाँ उत्पादन हुने ठाउँमा चाहिँ कृषिमा पानी पर्दैन, पानी पर्ने बेलामा पानी पर्दैन, पानी नपर्ने बाढी पहिरो गएर चाहिँ यस्तो किसिमको क्षति हुन्छ। नेपालमा मात्रै होइन, विश्वमै क्षति भइरहेछ नि। जतिखेर जुन समयमा पानी पर्दैन भनेको छ।
भनेपछि सरकार यसमा गम्भीर हुनु पऱ्यो भने तपाईँको विषय अब हामीसँग समय सकिसकेको छ है।
र यसमा मेरो भनाइ के भने सरकार यसमा गम्भीर भएर सरकार चाहिँ लिडरसिप लिनु पर्यो विश्वको लागि।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु, तपाईँलाई धेरै धेरै स्वागत छ। Thank you very much.
धन्यवाद।
The Alpha Talk with Rajesh Kafle.